आजको सेवामा उपस्थिति सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। स्वागत छ आजको वचनको सेवाकाईमा। कुवेत नेपाली मण्डलीको लागि आज चाहिँ अन्तिम वचन हो मेरो। 6 वर्षको, लगभग 6 वर्षको बसाइको अन्त हुन लागेको छ। फिनिस मेरो सबै कम्प्लिट भइसकेको छ। अब 15 देखि 20 तारिकभित्रमा टिकट आउँछ। तपाईँहरूको प्रार्थनाको लागि धेरै धन्यवाद। अनि 6 वर्षसम्म एकदमै आशिषमय सङ्गति, तपाईँहरूसँग एकदमै राम्रो एउटा आशिषको परिवारमा यसरी सङ्गति गर्न पाउनु मेरो लागि अति नै खुसी र आशिषको कुरा हो। अनि यो सेवाकाईमा मलाई उठाउनुहुने, मलाई एकदमै मौका दिनुहुने हाम्रो आदरणीय पास्टर गुरुबालाई म धन्यवाद दिन्छु। हाम्रो कमिटी मेम्बरहरू अनि जति पनि हाम्रो मण्डली परिवार हुनुहुन्छ, मेरो लागि प्रार्थना गरिदिनु हुने आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म एकदमै आभारी छु तपाईँहरूको प्रार्थना, तपाईँहरूको माया, तपाईँहरूको वास्ताको लागि। म एकदमै आत्मविभोर भएको छु तपाईँहरूको प्रेम, तपाईँहरूको वास्ता, प्रार्थनाप्रति। अनि परमेश्वर पितालाई धन्यवाद। हामी आजको वचनतिर हामी जानेछौँ। यो हप्ता पनि मैले निकै बल गरेर, दिमाग लगाएर, बाइबल अध्ययन गरेर वचन तयार गर्दै थिएँ। अन्तिम वचन हो, अलि उत्साहको वचन, एउटा सम्झना जस्तै होस्, मेरो मनमा त्यस्तो लागेको थियो। प्रभुले मलाई फेरि यो मण्डलीको लागि बिउको बारेमै बोल भनेर परमेश्वरले भन्नुभयो। हिजो मात्रै एक हप्ता लगाएर मैले वचन तयार गरेको थिएँ। प्रभुले भन्नुभयो बिउ। एकजना भाइले चाहिँ, म चाहिँ बिउ छर्दै रहेछ, एकजना भाइले चाहिँ खनेर त्यो खनिरहेको थियो, त्यो बाँझो माथि नै उसले चाहिँ माटो हालिदियो। मण्डलीकै भाइ हो, म नाम भन्दिनँ। खन्दै थियो, खन्दै थियो, खन्दै थियो, अनि त्यो बिउ एउटा मकैको दानाले चाहिँ बाँझो माथि नै माटोले पुरिदियो। भाइ यस्तो गर्नु भने मुनि जरा खन्नुपर्छ भन्दा होइन, उम्रिहाल्छ नि। अनि कति दिदीबहिनीहरू पनि त्यो झारो उखेलिरहनु भएको थियो। अनि त्यसपछि त्यो भयो बिउको बारेमा। अनि त्यसपछि म एउटा गमलै गमला भएको ठाउँमा मलाई प्रभुले देखाउनु भयो। गमला धेरै थियो, कति गमला चाहिँ त्यो पात मात्रै थियो, कति गमला फुल फुलिरहेको थियो। अनि 8वटा जति गमला चाहिँ पुरा सुकेको सुकेको, अनि त्यो जरा पनि कुहिएको, अनि त्यो गमलाको बिच मात्रै अलिअलि हरियो हरियो पहेँलो पहेँलो भएको। गमला भन्ने थाहा छ है, गमला त हामीले सबैलाई थाहा छ होइन। गमला भनेको अस्थायी बिरुवा हो। मण्डलीमा अस्थायी विश्वास। भोलि तपाईँ नेपाल गएर पनि के तपाईँ विश्वासमा रहिरहन, के तपाईँले त्यो प्रभुमाथि भरोसा गर्नुभएको छ के त? प्रभुले मलाई त्यही देखाउनु भयो। हामी समस्याको बेला प्रभु भन्छौँ होला सजिलैसँग, भोलि सतावट आइपर्दाखेरि, भोलि तपाईँको श्रीमानले, तपाईँको श्रीमतीले तिमी त क्रिस्चियन धर्म भएछौ, कि त ख्रिस्टलाई छोड कि त मलाई छोड भन्यो भने तपाईँ के भन्नुहुन्छ त्यो बेलामा? तपाईँको अस्थायी विश्वासले तपाईँलाई स्वर्ग लाँदैन। अनि कति गमला चाहिँ त्यो जरा कुहिसकेको छ। दुःख लाग्दो कुरा मैले यो भन्नु नहुने, प्रार्थना गर्नु थियो। प्रार्थना गर्नुहोस्, तपाईँको विश्वासको जरामा कुनै पनि त्यस्तो खिया नलागेको होस्, नकुहिएको होस्। प्रार्थना गरेर फेरि पश्चाताप गरेर प्रभुसँग तपाईँ फेरि तपाईँले प्रभुसँग रिकन्सिलिएसन, प्रभुसँग सम्बन्ध जोड्न सक्नुहुन्छ। पश्चातापमा सम्भव छ। साँचो रूपले प्रभुलाई भन्नुहोस्, प्रभु त्यो व्यक्ति मै हुँ भनेर तपाईँले प्रभुसँग प्रार्थना गर्नुहोस्, भन्नुहोस् प्रभुसँग, प्रभु मैले त यो पाउनको लागि मैले ग्रहण गरेको थिएँ, प्रभुलाई, प्रभु यीशुलाई विश्वास गरेको थिएँ भनेर तपाईँले त्यो सोच्दै हुनुहुन्छ भनेदेखि आज नै तपाईँले प्रभुलाई भन्नुहोस्, प्रभु तपाईँ साँच्चै नै मेरो जीवनको प्रभु हुनुहुँदो रहेछ। मैले स्वार्थको लागि तपाईँले हो ग्रहण गरेँ, विश्वास गरेँ, तर तपाईँ मेरो जीवनको प्रभु हुनुहुँदो रहेछ भनेर तपाईँले प्रभुसँग सम्बन्ध जोड्नुहोस्। बिउ, जति पनि वचन बोल्नुहुन्छ प्रभुका दासहरूले, त्यो चाहिँ बिउ रूपी वचन हो। तपाईँको हृदयमा जब त्यो वचन छरिन्छ, तपाईँको हृदयमा पुग्छ। गएको हप्ता पनि मैले बिउकै बारेमा भनेको थिएँ। तीन किसिमको जमिन, बाटोको जमिन, चट्टानको जमिन, काँडाको झ्याङको जमिन, र अर्को चारवटा नम्बर 4 चाहिँ असल जमिन। अनि आज तपाईँहरू मेरो हृदय बिउ परेको छ, तर त्यो बिउ चाहिँ कस्तो खालको जमिनमा परेको छ? हाम्रो हृदय चाहिँ एउटा जमिन हो। अनि कस्तो खालको जमिन, कस्तो खालको हृदय चाहिँ तपाईँ र मैले त्यो बिउलाई ग्रहण गरेका छौँ। तपाईँ एउटा बिउ हो, तपाईँभित्र परमेश्वरको बिउ रोपिसक्नु भएको छ परमेश्वरले। अब त्यसलाई बढाउने, लालन पोषण गर्ने, पानी हाल्ने, मलजल गर्ने काम, त्यसलाई कस्तो खालको भोजन खुवाउने, कस्तो खालको मल, युरिया हाल्ने कि पोटास हाल्ने कि कम्पोस्ट मल हाल्ने कि होइन, कस्तो खालको मल जल गर्ने तपाईँको हातको कुरा हो। अनि यस कारणले गर्दा हामी बिउको बारेमा भन्न पर्दाखेरि म हिब्रूकै पुस्तकतिर जान्छु। मैले तयार गरेकै वचनमै यसैलाई मिलाएर म आज बोल्न चाहन्छु। हिब्रूको 10 अध्याय, हिब्रूको 10 अध्यायको हुन त 19 देखि छ, प्रयत्न गर्ने आह्वान भनेको छ, तर म यो पुरै पढ्न सक्दिनँ समय नभएको कारणले गर्दा। म चाहिँ यहाँ विशेष गरी 32 देखि पढ्न चाहन्छु। अनि त्यो माथि 19 देखिको चाहिँ म बुँदा मात्रै भन्छु। यहाँ 19 देखिको बुँदा भन्नु पर्दाखेरि यहाँ पाउँछौँ 19 पददेखिको, 19 पददेखि चाहिँ म यहाँ 19 पददेखि 35-36 सम्म पढ्दाखेरि सातवटा पोइन्ट पाउँछौँ। सातवटा पोइन्ट। नम्बर 1 छ साहससित परमेश्वरको समीप जाउँ, नम्बर 1 मा। नम्बर 2 मा छ हामीमा भएको जीवित आशा दोधार नभई थामी राखौँ। नम्बर 3 मा छ प्रेम साथ उत्साहित गराउने, एक अर्कालाई उत्साह दिने, कसरी उत्साहित गराउने त्यो कुरामा विचार गरौँ, त्यो कुरालाई ध्यान दिउँ। नम्बर 4 मा प्रोत्साहन दिने, निराशमा परेकाहरूलाई, जो निराशमा हताश र एक किसिमको मनमा बेचैनी अवस्थामा जिरहेकाहरूलाई हामीले प्रोत्साहन दिने कुरा नम्बर 4 मा। नम्बर 5 मा जानी जानी पाप गर्नेलाई परमेश्वरले बदला लिनुहुन्छ, नम्बर 5 मा। नम्बर 6 मा विगतमा गरेको असल कामको सम्झना गर। नम्बर 7 मा छ प्रतिज्ञा गरिएका प्रतिफल प्राप्त गर्न स्थिर रहन आवश्यक छ। म दुईवटा बुँदालाई भन्न चाहन्छु आज, दुईवटा बुँदा 32 देखि 36 सम्मको। विशेष गरी यहाँ हिब्रूको लेखकले 10 अध्याय, तपाईँ हिब्रूको पुस्तक पढ्नु भने यो एकदमै परिपक्वताको विषयमा छ। यो चाहिँ हुर्किसकेको इसाईहरू, हुर्किसकेको इसाईहरू, हुर्किएको भन्ने बित्तिकै हामी थाहा पाउनु पर्ने हुन्छ। हामी विश्वास गरेको धेरै वर्ष भइसक्यो, हामी धेरै वर्ष क्रिसमस मनाउँछौँ, धेरै वर्ष क्रिसमस मनायौँ हामीले। क्रिसमस जन्मिनु भयो हाम्रो जीवनमा, तर ख्रिस्ट चाहिँ तपाईँ र मेरो हृदयमा, तपाईँ र मेरो जीवनमा बढ्दै हुनुहुन्छ कि काठे भइराखेको छ?
कतिको बढ्न दिएका छौँ हामीले प्रभु यीशु ख्रीष्टलाई। अनि यो परिपक्वता चाहिँ जब बढ्ने क्रम जारी हुन्छ अनि परिपक्वतामा जाने हो, पाकोपनमा जाने हो। अनि हिब्रूको पुस्तक चाहिँ एउटा परिपक्वताको पुस्तक हो। त्यस कारणले गर्दा हिब्रूको पुस्तकलाई अध्ययन गर्दाखेरि तपाईँले 6 अध्यायमा पुग्दाखेरि तपाईँलाई त्यहाँ विश्वासका कुराहरू, बप्तिस्माका कुराहरू, यस्तो कुराहरू हामी अब छोडिदिउँ भनेको छ। छोडिदिउँ भन्दाखेरि हो र के भन्न खोजेको भन्ने हुन्छ। त्यो हो, त्यसमा त्योभन्दा माथिको लेभलमा अब हामी चढ्नुपर्छ भन्न खोजेको। अब तपाईँ र हामी त प्रकाश पाउने, दर्शन पाउने, परमेश्वरको आत्मामा हिँड्ने कुराको चाहिँ कुरो गरेको हिब्रूको लेखकले। अघि बहिनीले भन्नुभयो धेरै दर्शन प्रभुले दिइरहनु भएको छ। म यही भन्न चाहन्छु, बहिनीले 3 दिन उपवास बस्नुहोस्, सक्नुहुन्छ भने केही नखाइकन बस्नुहोस् 3 दिनसम्म। पानी अब पिउनु पर्ने हुन्छ होइन, पानी चाहिँ पिउनु पर्ने हुन्छ। तपाईँले 3 दिनसम्म उपवास बस्नुहोस्, प्रभुले तपाईँलाई क्लियर दिनुहुन्छ। तपाईँले हुनसक्छ प्रभुले कुवैतकै लागि अथवा तपाईँको कुनै पनि स्थानको लागि प्रभुले तपाईँलाई सेवकाईको लागि पठाउन सक्नुहुन्छ है। यो दर्शन प्रकाश भन्ने कुरा बाइबलसँग एकदमै सम्बन्धित कुरा हो। कतिपल्ट थियोलोजीले मान्दैन, थियोलोजी विद्यार्थीले मान्दैन, शिक्षामा जोड दिन्छ। मैले अघि नै भने शिक्षा एक दिन सिकाउँदा सिकाउँदा खाली हुन्छ। अनि चाहिन्छ के? आत्माको प्रकाश। आत्माको प्रकाशबाट बोलिएको वचन फेल खाँदैन। त्यो चाहिँ आत्माको प्रकाशबाट पाएको चाहिँ दर्शनसँग सम्बन्धित हुन्छ। पुरानो करारमा जब हेर्नुहोस् प्रकाश, त्यो चाहिँ ईश्वरीय महिमामा जिउने व्यक्तिहरूले पाउँछ। ईश्वरीय महिमामा प्रवेश गरिसकेकाहरूले। हामी चाहिँ महिमा, एउटा महिमादेखि अर्को महिमामा प्रवेश गर्नको लागि यो हिब्रूको पुस्तकले त्यो बताउँछ। अब हामी सानो त्यही विश्वासमै त्यही कुरामै झुन्डिराख्ने बालक होइनौँ हामी। अब त हामी त हुर्किसकेका छौँ। यस कारणले गर्दा यहाँ पाउँछौँ हामीले हिब्रूको 10 अध्यायमा पुग्दाखेरि हामी के पाउँछौँ भनेदेखि त्यहाँ चाहिँ ख्रीष्टको बलिदानको बारेमा छ। ख्रीष्ट येशू बलि भइसक्नुभयो, एकचोटि सधैँको लागि सबैको लागि येशू ख्रीष्ट बलि भइसक्नुभयो, बलि हुनुभयो। ख्रीष्टको बलिद्वारा हामी पवित्र बनाएका छौँ। हिब्रू 10:10 भन्छ सदाको लागि हामीलाई ख्रीष्टको बलिदान, उहाँको रगतले हामीलाई पवित्र बनाइएको छ भनेर भनेको छ। सधैँको लागि ख्रीष्टको रगतले हामीलाई के बनाएको छ? पवित्र बनाइएको छ। हालेलुया। पवित्र, पवित्र। यो पवित्र भन्ने कुरा नि परमेश्वरको चरित्र हो, परमेश्वरको चरित्र हो, परमेश्वरको स्वभाव हो, परमेश्वरको व्यवहार हो। परमेश्वर पवित्र हुनुहुन्छ। मोशाको सेवाकाई सुरु गर्नुभन्दा पहिला परमेश्वरले सबभन्दा पहिला मोशालाई परमेश्वरले सिकाउनु भएको चाहिँ पवित्रता हो। जब मोशा पोथ्रा जलिरहेको ठाउँमा पुग्यो, मोशालाई परमेश्वरले के भन्नुभयो? तेरो खुट्टाको जुत्ता फुकाल, किन यो तँ उभिएको भूमि पवित्र हो, पवित्र भूमि हो। अरे त्यो भूमिमा त्यो पोथ्रा जलेको ठाउँमा पहिला कतिपल्ट हिँड्यो मोशा, कतिपल्ट त्यो बाख्रा धपाउँदै भेडा धपाउँदै हिँड्यो मोशा भनेन। त्यो बेलामा मोशा 40 वर्ष बितिसक्यो उजाड स्थानमा। 40 वर्ष मोशा फिरौन राजाको महलमा हुर्क्यो, मस्त हुर्क्यो एकदमै। त्यो राजाको छोरीको छोरीको चाहिँ राजकुमार बनेर चाहिँ हुर्किँदै थियो। राज खानदानको चाहिँ शिक्षा दीक्षा, अब कसरी चाहिँ देश चलाउने, कसरी अब यो मिश्र देशलाई चाहिँ एकदमै राम्रो हो सुसज्जित बनाउने, एकदमै आर्थिक उन्नतिले एकदमै समृद्धि बनाउने, त्यो सबै शिक्षा सिकिसकेको थियो उसले, त्यो शिक्षा पाएको थियो उसले। राजकीय भोजन खाएर एकदमै हिष्टपुष्ट त्यो राज्य गर्नको लागि ऊ एकदमै फिजिकलीमा पनि स्पिरिचुअली पनि अनि क्वालिफाइडमा पनि एकदमै पोख्त हुनुपर्ने थियो। त्यस्तो व्यक्तिलाई परमेश्वरले चुन्नुभयो। किनकि मोशा जन्मिएको बेलामा एकदमै कठोर अवस्था थियो। मोशा जन्मेको बेलामा 2.5 वर्षदेखि मुनिको बालकलाई मार्न लगाएको थियो फिरौन राजाले। तर मोशालाई चाहिँ सुन्दर देखेर उसको बुबा आमाले लुकाएर नील नदीको झाडीमा फ्यालिदिएको थियो एउटा कोक्रो बनाएर। त्यो परमेश्वरको योजना हो। मोशाको बुबा आमाले भन्दा पनि परमेश्वरको योजना थियो। परमेश्वरले नै मोशालाई त्यो अवस्था बचाउनु, किनकि परमेश्वरको योजना थियो, उद्देश्य थियो मोशाको जीवनमा। हालेलुया। मोशाको जीवनलाई हामी हेरौँ भने नि हामी भन्छौँ मोशा भेडा गोठाला थियो, यित्रोको चाहिँ गोठाला के चाहिँ ज्वाइँ पनि हो, के भन्छ घर ज्वाइँ हो, अनि गोठाला पनि भन्छौँ। मोशा एकदमै एजुकेटेड व्यक्ति हो। मोशा एकदमै इन्जिनियरमा चाहिँ पिएचडी गरेको व्यक्ति हो मिश्र देशमा। अनि मोशा 40 वर्ष राज खानदानमा हुर्केको व्यक्ति 40 वर्ष फेरि उजाड स्थानमा जिउनु, उसले त्यो सिकेको सबै कुराहरू, मिश्रमा सिकेको सबै कुरा त्यो डिलिट नहुन्जेलसम्म परमेश्वरले उसलाई त्यो पोथ्रा देखाउनु भएन, त्यो पोथ्रामा लानु भएन, त्यो महिमामा लानु भएन परमेश्वरले। किनकि उसको त्यो एकदमै ट्यालेन्ट, उसको त्यो सबै कुरा चाहिँ त्यो शिक्षाहरू, त्यो एकदमै दिमागको त्यो सबै त्यो सिकेको कुराहरू त्यो नमेटुन्जेलसम्म मोसालाई परमेश्वरले त्यो महिमा देखाउनु भएन। आज तपाईँ र म दिमाग लगाएर एकदमै ट्रिक, एकदमै टेक्निक लगाएर हामी कतिपल्ट बोलिरहेको हुन्छौँ, तर आत्मालाई हामी पन्छाइरहेको हुन्छौँ, आत्मालाई पन्छाइरहेको हुन्छौँ। हामी आत्माको अगुवाईमा हिँड्नुपर्छ। हिब्रूको पुस्तकले त्यही बताउँछ। अब हामी आत्माको अगुवाईमा हिँड्ने समय हो। तपाईँ नेपालमा गएर प्रचार गर्नुहोस्, सुसमाचार सुनाउनुहोस्, ट्र्याक्स दिनुहोस्, विश्वास गर्न तपाईँको जीवन र अब मण्डलीमा मान्छे कसरी आउँछ? चङ्गाई पाउनको लागि आउँछ। त्यो चङ्गाई कसले गर्छ? परमेश्वरको आत्माको शक्तिद्वारा। त्यो चाहिँ कसरी हुन्छ भने जब हामी एउटा महिमादेखि अर्को महिमामा उक्लिन्छौँ, हामी अब हाम्रो जीवनबाट भनेको चाहिँ महिमामा जिउने हो। मोसा त्यो महिमामा जियो र त परमेश्वरको उद्देश्य इच्छा मोसाले बुझ्यो। मोसालाई कुनै पनि चिन्ता छैन, परमेश्वरले तँ जान पाउने छैनस् दुध र मह बग्ने देशमा भन्दा पनि मोसाले किन त्यत्रो वर्ष मैले त्यत्रो इजरायलले डोराइलाई लाल समुद्र दुई भाग गरेर कति दुःखहरू मलाई कति मार्न खोज्यो, ढुङ्गा हान्यो इजरायलीहरूले, त्यत्रो दुःख समस्या भोग्यो, तपाईँ अहिले मलाई चाहिँ जान पाउँदैन भन्नु नि कस्तो परमेश्वर भनेर मोसा झगडा गरेन, खुसी भयो। किनकि मोसाले 40 दिनसम्म त्यो होरेब पर्वत, सिनै पर्वतमा 10 आज्ञा लिन जाँदाखेरि मोसा स्वर्ग पुगिसकेको थियो, स्वर्गको स्वाद चाखेको थियो मोसाले। मलाई मतलब छैन त्यो कनान देश म पुग्न नपाइदिए मैले स्वर्ग पाइसकेको छु भन्ने मोसालाई त्यो कन्फिडेन्ट थियो। अनि मोसा त्यो महिमामा जिसकेको थियो। यसकारण मोसालाई संसारको कुरा, संसारको लोभ लालच, त्यो मह दुध र मह बग्ने देश उसलाई त्यो आवश्यकता परेन। अनि जब तपाईँ र म एउटा महिमादेखि अर्को महिमा, परिपक्वतामा, आत्मिक परिपक्वतामा बढ्दै जान्छौँ, तपाईँ र म त्यो महिमामा जिउन थाल्छौँ। हालेलुया। तपाईँ त्यो महिमामा जिउनुहोस्, त्यो महिमामा जिउनुहोस्, स्थिर बस्नुहोस्। अनि यहाँ ख्रीष्टको बलिद्वारा हामी पवित्र पारिएको छौँ। मैले भन्न खोजेको चाहिँ मोसालाई पहिलोचोटि परमेश्वरले भन्नुभएको चाहिँ पवित्रता, परमेश्वरले देखाउनु भएको चाहिँ पवित्रता, होलिनेस। पवित्रता कति महत्त्वपूर्ण छ। पवित्रता बिना कसैले पनि परमेश्वरलाई देख्न सक्दैन। पवित्रता कति महत्त्वपूर्ण छ है, होलिनेस, यो एकदम महत्त्वपूर्ण। अनि उहाँको बलिद्वारा पाप क्षमा पाएका छौँ। प्रायश्चितको लागि अब अरू कुनै बलिदान छैन, अरू कुनै बलि छैन। यसकारण भनेर चाहिँ, यसकारण भन्ने शब्दबाट चाहिँ सुरु भएको छ यो 19 पददेखि। यसकारण, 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 यसकारण यो हामी पाउँछौँ। अनि त्यसपछि हामी 32 देखि पढ्दाखेरि म सिधै 32मा जान्छु। 32मा चाहिँ हामी के पाउँछौँ भनेदेखिलाई, ती अघिको दिनहरूलाई सम्झ, त्यस बेला प्रकाश पाएपछि तिमीहरू कष्टहरू सहित कठोर सङ्घर्षमा स्थिर रहेका थियौ। कहिले त निन्दा र कष्टहरूले अरूको तमासा बनाएका थियो भने कहिले चाहिँ त्यस्तै अवस्थामा परेकाहरूसँग सँगै सहभागी भएको थियो। कैदीहरूमाथि तिमीहरूले दया देखायो, आफ्नो सम्पत्ति लुटिँदा पनि हर्षसाथ सह्यौ, किनकि तिमीहरू जान्दथ्यौ कि तिमीहरूको आफ्नै अझ उत्तम र सदा रहने सम्पत्ति छ। त्यसकारण आफ्नो यो भरोसा नत्याग, यो भन्दैछ परमेश्वरको वचनले, त्यसकारण आफ्नो यो भरोसा नत्याग जसमा ठुलो इनामको प्रतिफल छ। परमेश्वरको इच्छा पुरा गर्न प्रतिज्ञा गरिएको प्रतिफल प्राप्त गर्न तिमीहरूलाई स्थिर रहनु आवश्यक छ। आजको वचनको विषय, मूल विषय नै यो हो कि हामी स्थिर बस्नुपर्छ। यो संसारमा जति वर्ष हामी रहन्छौँ, विश्वासमा हामी स्थिर बस्नुपर्छ। परमेश्वरको वचनमा हामी स्थिर बस्नुपर्छ। तपाईँ र मेरो विश्वास तलमाथि हुन सक्छ, तपाईँ र मेरो परमेश्वरसँगको सम्बन्धमा तलमाथि हुन सक्छ। त्यो अवस्थामा तपाईँ र म स्थिर बस्नुपर्छ। तपाईँलाई हल्लाउने, तपाईँलाई दुःख दिने, तपाईँलाई पीडा दिने, तपाईँको जीवनमा समस्या आउन सक्छ। त्यो बेला पनि तपाईँ स्थिर बस्नुपर्छ, स्थिर बस्नुपर्छ। त्यसमा तपाईँ प्रभुमा निरन्तरता लागिरहनुपर्छ भन्न खोजेको। सङ्गतिमा निरन्तरता दिइरहनुपर्छ, परमेश्वरको वचनको अध्ययनमा निरन्तरता दिइरहनुपर्छ, प्रार्थनाको जीवनमा निरन्तरता दिइरहनुपर्छ, सुसमाचार प्रचार गर्ने क्षेत्रमा तपाईँ निरन्तरता दिइरहनुपर्छ। एक अर्कासँग सङ्गति गर्ने, प्रोत्साहन दिने, उत्साह दिने कुरामा हामी निरन्तरता दिनुपर्छ। हामी मण्डली आउँछौँ, कतिपल्ट हामी नभेटिकनै जान्छौँ। एक अर्कालाई हामीले प्रोत्साहन दिनुपर्छ, हिब्रू 10:25 भन्छ। अनि यहाँ भन्न खोजेको आज विशेष गरी के पाउँछौँ भनेदेखि यहाँ हामी पाउँछौँ 32मा, ती अघिका दिनहरूलाई सम्झ, त्यस बेला प्रकाश पाएपछि। त्यो बेलामा अब इजरायलीहरू, यो इजरायली विश्वासीहरूलाई लेखेको पुस्तक यो हिब्रूको पुस्तक, अहिले तपाईँ र मलाई पनि हिब्रू विश्वासीहरूलाई लेखेको पत्र यहाँ के भनेको छ? ती अघिका दिनहरूलाई सम्झ। अघिको दिनहरूमा के पाएको थियो नि उनीहरूले? प्रकाश पाएको थियो। प्रकाश भनेको के हो थाहा छ? रेभुलेसन, परमेश्वरको वचनको प्रकाश। तपाईँ वचन पढ्दा पढ्दा तपाईँले प्रकाश पाउनुपर्छ, नत्र भने तपाईँ एउटा त्यो पढेको मात्रै हुन्छ। अध्ययन गर्दाखेरि हामीले प्रकाश पाउनुपर्छ, परमेश्वरको वचनको प्रकाश। अनि त्यो प्रकाश चाहिँ तपाईँको हृदयलाई चित्त बुझाउने खालको चाहिँ अर्थ तपाईँले त्यहाँ भेट्नुहुन्छ, भेटाउनुहुन्छ। त्यसलाई चाहिँ रेभोल्युसन भन्छ। अनि त्यही चाहिँ तपाईँले हृदयले क्याच गर्छ, तपाईँको हृदयले विश्वास गर्छ, हो मैले खोजेको यो हो परमेश्वरको वचन। कतिपय हामी परमेश्वरको वचन नबुझ्दाखेरि धेरै त्यो शब्दकोशहरू ल्याएर थुपार्छौँ, सहायक पुस्तकहरू ल्याएर हामी त्यहाँ राख्छौँ, पढ्छौँ, अनि त्यो टिप्पणीहरू ल्याएर पढ्छौँ। हामीले खोजेको, हृदयले चाहेको त्यो चित्त बुझ्दै बुझ्दैन त्यो अर्थ। अनि जब प्रार्थना गर्छौँ परमेश्वरले प्रकाश दिनुहुन्छ नि, आत्माद्वारा प्रकाश पाउँछौँ हामी, हो यो हो मेरो हृदयले खोजेको, त्यो चाहिँ त्यसलाई चाहिँ भन्छ प्रकाश। प्रकाश, हालेलुया। तपाईँले आँखाले देख्नुहुन्छ कि प्रकाशले देख्नुहुन्छ? हजुर, हतार भन्नु है, आँखाले देख्नुहुन्छ कि प्रकाशले देख्नुहुन्छ? हजुर, प्रभुलाई धन्यवाद, राम्रै भन्नुभयो, ठिकै भन्नुभयो, नत्र फेरि होइन कतिले भन्छ अब आँखाले देख्नु भनेदेखि अँध्यारोमा किन नदेख्नु नि, फेरि अँध्यारो पनि देख्नु पर्थ्यो नि, त्यहीँ ढुङ्गा चाहिँ ठोकेको पनि थाहा हुँदैन। जब प्रकाश आउँछ नि अँध्यारो कहाँ भएको छ, ढुङ्गा त्यहीँ रहेछ, त्यो ठोकेको ढुङ्गा त्यही हो भनेर चाहिँ बल्ल देख्छ उज्यालो। अनि प्रकाश, परमेश्वरको त्यो आत्मिक प्रकाशले हामीले परमेश्वरको वचनको त्यो प्रकाश दिनुहुन्छ। अनि त्यो हिब्रूहरूले, त्यो विश्वासी, हिब्रू विश्वासीले त्यो प्रकाश पाएको थियो। कहिले? अघिको दिनहरू। यहाँ अघिको दिनको कुरा भन्दैछ, अघिका दिनहरूलाई सम्झ, त्यस बेला प्रकाश पाएपछि तिमीहरू कष्टहरू सहित कठोर सङ्घर्षमा स्थिर रहेका थियो। जब हामी प्रकाश पाउँछौँ, परमेश्वरको आत्माको प्रकाश, वचनको प्रकाश पाउँछौँ, स्वर्गीय दर्शनको प्रकाश पाउँछौँ नि, यो संसारको कष्टले तपाईँ र मलाई प्रभुबाट अलग गर्न सक्दैन, अलग गर्न सक्दैन। तपाईँको जीवनमा गरिबी आए पनि, तपाईँको जीवनमा रोग बिमार कष्ट जस्तोसुकै समस्या आए पनि, आँधी बेरी तुफान जस्तो सुकै आए तापनि तपाईँलाई परमेश्वरदेखि अलग गर्न सक्दैन। जब तपाईँले स्वर्गको स्वाद चाखिसक्नुभयो, तपाईँले नाथे यो संसारको के हो र भनेर तपाईँले विश्वास प्रभुमा के गर्नुहुन्छ? स्थिर बस्नुहुन्छ, स्थिर बस्नुपर्ने हुन्छ। हालेलुया। स्थिर बस्नुहोस्, स्थिर बस्नुहोस्, त्यो नहल्लिकन होइन। एकदमै तपाईँ र मलाई डगमगाउने कुराहरू आउँछ संसारमा। यो बिउको कुरा, बिउ हो, यो चाहिँ एउटा बिउ हो, परमेश्वरको वचन चाहिँ बिउ हो। बिउ रूपी वचन चाहिँ हाम्रो हृदयमा छरिसकेको छ। अनि स्थिर बस्नुहोस्। हामीलाई परमेश्वरको वचनले के भन्छ? स्थिर बस भनेको छ। स्थिर बसेका थियौ। यहाँ पाउँछौँ अब कठोर सङ्घर्षको बिचमा पनि, कठोर सङ्घर्षको बिचमा पनि अघिका दिनहरूलाई सम्झ। प्रकाश पाएपछि, प्रकाश पाएको अवस्थामा तिमीहरू स्थिर बसेको थियो। विश्वासको वृद्धिको लागि कष्टसहित सङ्घर्ष गरेको अवस्थामा तिमीहरू स्थिर रहेको थियो। ख्रीष्टलाई विश्वास गरेको कारण निन्दा कष्टहरू सहेका थियो त्यो बेला उनीहरूले, त्यो दिनलाई सम्झ। ख्रीष्टलाई विश्वास गरेको कारणले गर्दा तिमीहरू तमासा बनाइएको थियो अरू जातिहरूको अगाडि, तिमीहरूलाई घृणा गरेको थियो, त्यो दिनलाई सम्झ भनेर चाहिँ हिब्रूको लेखकले भन्छ, हिब्रूको लेखकले भन्छ तिमीहरूले कष्ट सहेको दिनलाई सम्झ।
तिमीहरू त्यो कैदमा परेकाहरूलाई तिमीहरूले सहायता गरेको थियो, दुःख पीडामा परेकाहरूलाई, गरिबीहरूलाई, अनाथहरूलाई, वृद्धहरूलाई, विधवाहरूलाई तिमीहरूले सहायता गरेको थियो, त्यो दिनलाई सम्झ भनेर चाहिँ यो हिब्रूको 10 अध्यायको 32 पदले चाहिँ यहाँ के भन्दछ भने त्यो दिनलाई सम्झ। हो, मैले भन्न खोजेको के हो भनेदेखि हामी त्यो विगतमा तपाईँले जुन असल काम गर्नुभएको थियो नि, मैले मण्डलीमा गिटार दिएको थिएँ, मैले मण्डलीमा किबोर्ड दिएको थिएँ, मैले मण्डलीमा ड्रम सेट दिएको थिएँ। अब होइन, अब एउटा भनाइ नि, अब भोलिपल्ट के थाहा दिनुहुन्छ कि होइन। मैले यो सहायता गरेको थिएँ, मण्डलीमा फ्यान पङ्खा दिएको थिएँ, मैले कुर्सी दिएको थिएँ, मैले कार्पेट दिएको थिएँ, अब मण्डलीमा मैले यसरी सहायता गरेको थिएँ, मैले प्रभुको निम्ति मण्डलीमा विश्वासीहरूलाई मैले हुर्काउने काम गरेको थिएँ, मैले सुसमाचारमा यसरी मैले एउटा सुसमाचारको सेवाकाईको अर्गनाइज गरेको थिएँ। त्यो चाहिँ असल काम हो नि त प्रभुको राज्यमा। त्यो दिनलाई सम्झ भनेको नि। कतिपल्ट हामी चाहिँ के भन्छ, थुक्क म यस्तो भएको थिएँ, यस्तो जीवन मैले यस्तो गरेँ हुन्थ्यो, यस्तो गरेको थियो, पक्क म यस्तो बिग्रियो, यस्तो। त्यसले चाहिँ हामीलाई के गराउँछ, घाइते बनाउँछ, लुलो बनाउँछ, लङ्गडो बनाउँछ हामीलाई। त्यो कुराले चाहिँ म यस्तो भएको थियो, थुक्क म यस्तो गरेको थियो, यस्तो खाएको थिएँ, यस्तो पिएको थियो, कस्तो जिन्दगी मेरो भनेर त्यही सम्झेर अनि रोएर बसिरहन्छ। कतिपल्ट त यस्तो गर्दै अनि जिन्दगी त्यस्तैमै बितिरहेको हुन्छ। त्यो चाहिँ नसम्झ, तर असल काम जे गरेको थियौँ हामीले त्यसलाई चाहिँ सम्झ भनेर चाहिँ हिब्रूको यो 10:32 भन्दछ। यस कारणले गर्दा तपाईँ र मैले चाहिँ त्यो सम्झिनु, त्यो दिनलाई सम्झिनु पर्ने। अब चाहिँ हामीले त्यो पुरानो कुरालाई बिर्सेर अब चाहिँ हामी चाहिँ त्यो असल कामलाई सम्झेर हामी अगाडि बढ्नुपर्ने कुरा चाहिँ यहाँ हिब्रूको लेखकले भन्दछ। अनि उनीहरू त्यहाँ लुटिएको अवस्थामा पनि, जो लुटिएको थियो प्रभु ख्रीष्टको निम्ति धनी, उनीहरू धनी भएको थियो, तर उनीहरूलाई चाहिँ त्यहाँ अरू जातिहरूले लुटेको थियो। इजरायली विश्वासीहरूलाई, हिब्रू विश्वासीहरूलाई लुटेको थियो अरू जातिहरूले। त्यो दिनलाई सम्झ, र पनि तिमीहरू त्यो बेलामा स्थिर बसेको थियो। त्यो समयमा तिमीहरू प्रभुमा स्थिर भई बसेको थियो। अब अझै पनि तिमीहरू स्थिर बस, नआत्तिऊ, प्रतिज्ञाको प्रतिफल पाउन बाँकी नै छ भनेर चाहिँ हिब्रूको लेखकले यो भन्दछ। अनि आज तपाईँ र मलाई पनि परमेश्वरको वचनले यो भन्दछ कि तपाईँ र मेरो निम्ति परमेश्वरले गर्नुभएको प्रतिज्ञा पुरा हुन बाँकी नै छ। तपाईँ र म स्थिर बस्न आवश्यक छ, स्थिर बस्न आवश्यक छ। तपाईँ र म स्थिर बसौँ, परमेश्वरको प्रतिज्ञा पुरा हुन बाँकी नै छ। त्यस कारणले गर्दा यहाँ अब फेरि त्यसपछि हामी जाँदाखेरि हिब्रूको 19देखि 10, 19, 10 अध्यायको 19देखि 25सम्म हेर्दाखेरि के पाउँछौँ, धेरैजना चाहिँ के भएको थियो, सङ्गति नै जान छोडिसकेको थियो। किन त सतावट आइरहेको थियो, त्यो युगमा सतावट आइरहेको थियो, समस्या आइरहेको थियो। अनि उनीहरू चाहिँ के भएको थियो, उनीहरू सङ्गति नै जान छोडिसकेको थियो। अनि पुरानो विश्वासीहरूलाई हेरेर, पुरानो विश्वासीको चालचरित्र, यसले नै खाँदो रहेछ नि त, उसले नै खाँदो रहेछ, यस्तो यस्तो जीवन जिउँदो रहेछ त भनेर उनीहरू चाहिँ एक किसिमको निराश भइसकेको थियो। कति जानु सङ्गति पनि सङ्गति रहनु त्यही त हो भन्ने खालको उनीहरूको त्यो मनसाय एक किसिमको नकारात्मक सोच विचारले भरिसकेको थियो। अनि त्यो अवस्थामा हिब्रू 10:25 के भन्छ, कतिजनाको सङ्गति नजाने बानी हुन्छ, तर के भनेको छ, तिमीहरू चाहिँ एक ठाउँमा भेला हुन नछोडा। अनि भेला मात्रै भएर केही फाइदा छ छैन नि, हामी भेला त हुन्छौँ नि। अहिले हुर्र गइदिनुहोस् त केही पनि हुँदैन। भेटेर तपाईँले प्रोत्साहन दिनुहोस्, हालेलुया, प्रोत्साहन दिनुहोस्। एकजना बहिनी मरियम भन्ने, म्यारी भन्ने बहिनी, उसको पेसा चाहिँ देह व्यापार, वेश्यावृत्ति गर्ने, घुमाइ फिराइ नभनिकन भन्दाखेरि विश्वासी हो, क्रिस्चियन हो। अनि धेरै वर्ष भयो उसले त्यस्तो काम गरेको। अनि एक दिन चाहिँ उसले सोच्यो, म चर्च जाउँ कि नजाउँ, चर्च जाउँ कि नजाउँ। अनि चर्च जान तयार भयो, होइन म यस्तो मान्छे के चर्च जाने, अरूले थाहा भए मलाई घृणा गर्छ, हेला गर्छ, के गर्ने भन्दै फेरि अनि ऊ दोधार हुँदै सुत्न खोज्यो, सुत्न सक्दैन होइन भनेर चाहिँ चर्च उठेर गयो। गएपछि पछाडि आराधना भइराखेको, अनि बस्ने ठाउँ छैन, सबै कुर्सी प्याक छ, आराधना सिद्धियो, ऊ उभिराखेको छ। अनि एकजना बुढी बजाइको चाहिँ नातिनी सँगै रहेछ, अनि त्यो नातिले चाहिँ कुर्सी ओगटेको, अनि त्यो मरियम चाहिँ हेरिरहेको छ, बस्ने ठाउँ छैन। अनि त्यो बुढी आमैले, हो मेरी तिमी आयो, तिमीलाई भेटेर खुसी लाग्यो, आऊ बस भनेर उसको नातिलाई काखमा च्यापेर मरियमलाई त्यहाँ बस्न दियो। बस्न दिएपछि अनि त्यो मरियम खुसी भयो। बेलुका पास्टरलाई फोन गर्यो त्यो मरियमले, गुरुबा आज तपाईँले के वचन दिनुभयो त्यो मलाई थाहा छैन, थाहा छ मलाई एकजना बुढी आमैले मलाई यो भन्नुभयो, मरियम तिमीलाई भेटेर मलाई खुसी लाग्यो, त्यो वचनले त्यो शब्दले मेरो जीवन आज परिवर्तन भयो, अबदेखि म त्यो काम गर्दिनँ भनेर चाहिँ त्यही बेला कमिटमेन्ट गरेर प्रभुसँग प्रार्थना गरेर हामी देख्छौँ कि त्यो वृद्ध आमाको सेवकाई पुलपिटबाट थिएन। म तपाईँहरूलाई भन्दैछु, त्यो वृद्ध आमाको सेवकाई पुलपिटबाटको सेवकाई थिएन, तर पछाडि थियो। तपाईँले पछाडि बसेर पनि कसैलाई प्रोत्साहन दिन सक्नुहुन्छ। वर्षमा एकचोटि आउनुभएको विश्वासले तपाईँ भन्न सक्नुहुन्छ, बहिनी तिमीलाई भेटेर खुसी लाग्यो, फेरि पनि आऊ ल भन्ने आउँछ खुरुखुरु। तपाईँ भेला भएर मात्रै ठुलो कुरा छैन, भेला हुनुभन्दा ठुलो कुरा होइन। एक अर्कालाई प्रोत्साहन दिनुहोस्, उत्साह दिनुहोस्, त्यो कुराले उसको जीवनमा परिवर्तन ल्याउँछ। अनि यसरी परमेश्वरले काम गर्नुहुन्छ। अनि हिब्रू 10:25 हामी जति पढ्छौँ यति महत्त्वपूर्ण छ। प्रोत्साहन भन्ने कुरा नि मर्नको लागि जाँदै गरेको व्यक्ति पनि फर्केर आउँछ प्रोत्साहनले। यस कारणले गर्दा तपाईँ र म कति अब त्यो महिमामा जिउनु पर्ने आवश्यकता छ। अनि यी कुराहरू हामी पाउँछौँ। अनि त्यहाँबाट सङ्गतिमा भेला हुनु मात्र ठुलो कुरा होइन, भेला भएर हामी के गर्नुपर्छ? प्रोत्साहन दिनुपर्छ। सङ्गति जान छोडिसकेको थियो उनीहरूले, अनि त्यसपछि उनीहरू निराश भइसकेको थियो, शिथिल भइसकेको थियो, विश्वासबाट उनीहरू पछि हट्दै गएको थियो, तर्किसकेको थियो, पाप कार्यतिर उनीहरू बढिरहेको थियो। त्यही हिब्रू 10:25 भन्छ, जानी जानी सत्यताको ज्ञान थाहा पाएर जानी जानी पाप गर्छ भने अब त्यसको लागि अरू कुनै बलिदान छैन भनेको छ। दन्कने कुण्ड र अग्नि मात्र रहन्छ भनेर भनेको छ। परमेश्वरको पुत्रलाई आत्मालाई अपमान गर्ने कति दण्डको योग्य हुन्छ भनेर चाहिँ त्यहाँ लेखिएको छ, हो कि होइन? यस कारणले गर्दा तपाईँ र म चाहिँ अब त्यो व्यक्ति त्यो क्याटेगोरीभित्र छैनौँ। हामी त बचाइएकाहरू, धर्मी ठहरिएका, पवित्र तुल्याएकाहरू। हामी तपाईँ र म चाहिँ अब त नयाँ मार्ग, जुन मार्ग परमेश्वरले हाम्रो निम्ति तयार गर्नुभएको छ त्यो मार्गमा हिँड्ने समय हो हामी। हो, तपाईँको जीवनमा अब समस्या आउँदै गर्छ, तर त्यो समस्यालाई तपाईँ थिचेर, त्यो समस्यालाई तपाईँ कुल्चेर माथि उक्लिने समय हो। हालेलुया। प्रभु म यसलाई जितेर उठ्दैछु। हालेलुया। स्याबास, आओ अझै माथि आओ। परमेश्वरले मोसालाई के भन्नुभयो? 70 जनालाई छोड्न सकेको थिएन मोसालाई। त्यहाँ 70 जना अगुवाहरूसँगै लटपटिरहेको थियो, मोसा नि डराइरहेको थियो, नछोइ नछु त्यो पहाड छोयो भने मर्छस् भनेर परमेश्वरले माथिबाट अब त्यो चाहिँ होसियारी गराउनु भएको छ। अनि मोसाले चाहिन्छ, परमेश्वरले भन्नुभयो मोसालाई माथि आऊ, माथि आऊ, माथि आऊ। माथि गयो, चुच्चोरोमै गयो 10 आज्ञा लिनको लागि। अनि यी कुराहरू हामी पाउँछौँ। जब मोसा माथि गयो अनि मोसाको चेला यहोशू चाहिँ पालमा चाहिँ के गर्थ्यो? समय बिताउँथ्यो। के गर्थ्यो? समय बिताउँथ्यो, प्रार्थना गर्थ्यो, परमेश्वरसँग समय बिताउँथ्यो। को? यहोशू। त्यही यहोशूले चाहिँ परमेश्वरले पछि मोसाले चाहिँ के गरिदिनु भयो? सबै जिम्मेवारी दिनुभयो। अनि मोसा जानु पाएन। इजरायलीहरूलाई कनान देशमा पुर्याउने व्यक्ति त यहोशू बन्न पुगेन। किन? यहोशू के थियो? यहोशू चाहिँ स्थिर भएर प्रार्थना गरिरहन्थ्यो, प्रार्थना गरिरहन्थ्यो, पालभित्र प्रार्थना गरेर। मोसा माथि 40 दिनसम्म चाहिँ ऊ चाहिँ माथि 10 आज्ञा लिन गएको छ, यहोशू प्रार्थना गरेको छ, प्रार्थना गरेर चाहिँ एकदमै समय बिताउने प्रभुसँग। हालेलुया। मण्डलीमा आज त्यो पुस्तकको आवश्यकता छ। त्यो पुस्तकको आवश्यकता, जुन पुस्तक चाहिँ अब त्यो संसारमा आइराखेको चाहिँ त्यो डर लाग्दो चाहिँ कुराहरूलाई देखेर तर्सिन, त्यो कुरालाई कुल्चेर माथि अब महिमाको चाहिँ त्यो महिमामा जिउने, त्यो महिमामा चाहिँ अब जिएर चाहिँ घोषणा गर्ने व्यक्ति पुस्तक परमेश्वरले खोज्दै हुनुहुन्छ। त्यो पुस्तकको लागि तपाईँहरूलाई ठाउँ पनि छोड्नुपर्ने हुन्छ कतिपल्ट। हालेलुया, हालेलुया, हालेलुया। त्यो पुस्तकको लागि हामीले ठाउँ पनि छोड्नुपर्ने हुन्छ कतिपल्ट। जुन पुस्तकलाई चाहिँ अब परमेश्वरले खोज्दै हुनुहुन्छ, परमेश्वरले चुज गर्दै हुनुहुन्छ, रोज्दै हुनुहुन्छ, परमेश्वरले छान्दै हुनुहुन्छ। हालेलुया। आज हामी पाउँछौँ कि जोनाथन त अब साउल राजाको छोरा हो नि, साउलको उत्तराधिकार हो।
त्यसै पाउँथ्यो उसले, अधिकार नै थियो उसको। तर साउल र के अरे चाहिँ जोनाथन र दाउद चाहिँ के थियो? मित्र थियो। राजा को बन्यो? दाउद बन्यो। कहिले पनि डाहा गरेन, किनकि मभन्दा यो आउने पुस्ता चाहिँ शक्तिशाली छ, यसले चाहिँ परमेश्वरको महिमा गर्छ भन्ने कुरा चाहिँ के अरे जोनाथनलाई थाहा थियो नि। कतिपल्ट हामी त्यो अवस्थामा पनि पुग्नुपर्ने हुन्छ। हालेलुया। यी कुराहरू हामी पाउँछौँ। अनि यसको लागि तपाईँ र म चाहिँ हाम्रो सेवकाईमा स्थिर बस्नुपर्छ। आउनेवाला पिँढी जुन बिउ रोपेको छ त्यो बिउको चाहिँ प्रतिफलको आशा गर्नुपर्छ। हामीले जुन बिउ रोपेको छौँ त्यो बिउको प्रतिफलको आशा गर्नुपर्छ। अनि त्यसको लागि हामी स्थिर बस्नुपर्छ। यहाँ पाउँछौँ अब हामी 33मा कहिले त निन्दा कष्ट यो पढिसकेको छ हामीले, तमासा बनाएका थियौँ भने कहिले चाहिँ त्यस्तै अवस्थामा परेकाहरू सँगसँगै सहभागी भएका थियौँ। 34मा कैदीहरूमाथि तिमीहरूले दया देखायो, आफ्नो सम्पत्ति लुटिँदा पनि हर्ष साथ सह्यो, किनकि तिमीहरू जान्दथ्यौ कि तिमीहरूको आफ्नै अझ उत्तम र सदा रहने सम्पत्ति छ। 35मा त्यसकारण आफ्नो यो भरोसा नत्याग। तपाईँले जुन विश्वास गर्नुभएको छ प्रभुलाई, त्यो विश्वासलाई नत्याग्नुहोस्, विश्वासलाई पक्रिराख्नुहोस्, विश्वासको उत्तम लडाइँ लड्नुहोस्। विजय तपाईँको पक्षमा छ, विजय तपाईँको पोल्टामा छ। हालेलुया। विजय तपाईँको साथमा, किनकि तपाईँ भित्र प्रभु हुनुहुन्छ अलरेडी। प्रभुको आत्मा तपाईँ भित्र हुनुहुन्छ। जुन दिन तपाईँले प्रभु यीशुलाई ग्रहण गर्नुभयो त्यो दिनदेखि नै 30% परमेश्वरको स्वभाव, पवित्र आत्माको छाप तपाईँलाई लगाइसक्नु भएको छ। अब त्यसले बढाउने काम, 60 पुर्याउने काम, 100 पुर्याउने काम तपाईँको हो। हालेलुया। यसको लागि तपाईँहरूमा तयार हुनुपर्छ। त्यसको लागि तपाईँमा स्थिर बस्नुपर्छ। मलाई फलानाले यस्तो भन्यो, फलानाले त्यो भन्यो, त्योतिर हामी केयर नगरौँ, परमेश्वरको बाटो चाहिँ हेरौँ। हालेलुया। यी कुराहरू भनेदेखि अब हामी 34, 35मा पाउँछौँ, भरोसा नत्याग जसमा ठुलो इनामको प्रतिफल छ। ठुलो इनामको कुन चाहिँ प्रतिफल हो हाम्रो लागि? अब जीवन, अनन्त जीवनको प्रतिफल। 36मा परमेश्वरको इच्छा पुरा गर्न। अब चाहिँ यहाँ आयो परमेश्वरको इच्छा पुरा गर्न। जुन व्यक्ति परमेश्वरसँग समय बिताउँछ जुन व्यक्तिले, त्यो व्यक्तिले परमेश्वरको इच्छा बुझ्छ अनि त्यसअनुसार काम गर्छ। अनि त्यो व्यक्तिको सेवकाईमा आशिष हुन्छ, मल्टिप्लाई हुन्छ, गुणात्मक आशिष हुन्छ, गुणात्मक वृद्धि हुन्छ। अनि त्यो व्यक्तिलाई चाहिँ परमेश्वरले आफ्नो महिमामा खडा गराउनुहुन्छ। अनि त्यो व्यक्ति परमेश्वरले खोज्नुहुन्छ। अनि त्यो व्यक्ति चाहिँ फेरि स्थिर बस्नुपर्छ, स्थिर बस्नुपर्छ। यहाँ पाउँछौँ परमेश्वरको इच्छा पुरा गर्न र प्रतिज्ञा गरिएको प्रतिफल प्राप्त गर्न। परमेश्वरले के प्रतिज्ञा गर्नुभएको छ हामीलाई? धेरै प्रतिज्ञा छ। हामी कतिजनाले अन्य भाषा बोल्छौँ। अन्य भाषा बोल्नु भन्दा तोते बोली हो, त्यो चाहिँ बालक हो, पवित्र आत्माले भरिएको एउटा सङ्केत मात्र हो। तपाईँ 20 वर्ष विश्वासी हुनुभयो, 20 वर्ष नै तोते बोली त्यो अन्य भाषा बोलिरहनुपर्छ, तपाईँको वृद्धि कहिले हुने? वृद्धि के हो? तपाईँले अगमबाणी माग्नुहोस्, त्यो अन्य भाषाको उल्थाको चाहिँ वरदानहरू माग्नुहोस्। अघि परमेश्वरको प्रतिज्ञा छ नि त, हामीलाई त दिन्छु भनेर चाहिँ प्रतिज्ञा गर्नुभएको छ नि। कहिले पाउने? अगमबाणी, तपाईँ मण्डलीको लागि अगमबाणी माग्नुहोस्। चेन्नाईमा 2 वर्षको बच्चा छ, आमाको पेटमा हुँदैन, परमेश्वरले अभिषेक गर्नुभएको। ऊ बोल्न आउँदैन, शैतानले देखेर त्यो बच्चा हाँस्छ, बालिका हाँस्छ, हाँस्दै शैतान भाग्छ। उसलाई बोल्न आउँदैन, गो भन्छ, शैतान भाग्छ। आउट र गो मात्रै जानेको छ उसले। हामीले हाम्रो नानीहरूलाई कसरी हुर्काउँदैछौँ? यो नानीहरू परमेश्वरको लागि भोलि संसारलाई हल्लाउने पुस्ता हो। तपाईँले बिहान बेलुका नानीलाई प्रार्थना गर्नुहुन्छ कि हात राखेर, प्रभु तपाईँ, हामी भन्छौँ अर्पण गरिदिएँ नि मैले त प्रभुको हो। त्यो मात्र होइन, बुबा आमाको कति ठुलो कर्तव्य। अस्ति हाम्रो भीम दाजुले दिँदै हुनुहुन्थ्यो यो शिक्षा, यी कुराहरू हामी पाउँछौँ। भनेदेखि अनि 36मा प्रतिज्ञा गरिएको प्रतिफल प्राप्त गर्न तिमीहरूलाई स्थिर रहन आवश्यक छ। अब के प्रतिज्ञा गर्नुभएको थियो हामीले? परमेश्वरले चङ्गाइ दिन्छु भन्नुभएको छ, हो कि होइन? धेरैजना चङ्गाइ पाउनुभयो, आशिष दिन्छु भन्नुभएको छ, पाप क्षमा भइसकेको छ हाम्रो, अनि वरदानहरू दिन्छु भन्नुभएको छ। अनि हामीलाई परमेश्वर दिनुभएको कुराहरू के हो? प्रतिफल के हो? आशिषको कुराहरू व्यवस्था 28मा पाउँछौँ।
परमेश्वरले दिन्छु भन्नुभएको प्रतिज्ञा कुराहरू। अनि जब यो कुरालाई याद गर्दाखेरि भनिरहँदाखेरि अब्राहमको जीवनलाई हेरौँ न। अब्राहमलाई परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ। अब्राहम 75 वर्षको हुँदाखेरि हो, 75 वर्षको हुँदाखेरि परमेश्वरले अब्राहमलाई प्रतिज्ञा गर्नुभएको, तेरो छोरा हुनेछ भनेर भन्नुभयो। 25 वर्ष 24 वर्ष बितिसक्यो, छैन छोरा त कहिले पाउने हो। अनि सारालाई हतार भयो। सारालाई हतार भएपछि के भयो, साराले आफ्नो मानवीय तरिका अब टेक्निक सुरु गर्न थाल्यो। अनि उसको कमारीसँग चाहिँ सहवास गर्नको लागि मेरो लागि छोरा जन्माइदिए भनेर चाहिँ कमारीलाई लगाउँछ अब्राहमलाई। अनि त्यसपछि त्यो चाहिँ मानिसको तरिका हुँदा मानिसको चलाकीपन के भयो, स्थिर बस्न सकेन सारा परमेश्वरको प्रतिज्ञामा स्थिर बस्न सकेन। तर अब्राहमलाई परमेश्वरले यस्तो विश्वास देख्नुभयो, यस्तो विश्वास भेटाउनु भयो अब्राहमको जीवनमा परमेश्वरले। अनि परमेश्वरको त्यो प्रतिज्ञामा चाहिँ अब्राहम स्थिर रह्यो। 99 वर्ष पुग्दाखेरि बल्ल इसहाक चाहिँ रेबेकाको साराको पेटमा चाहिँ गर्भधारण हुन पुग्यो। कति वर्षपछि? लगभग 24 वर्षपछि। 24 वर्षसम्म के गर्यो? स्थिर बस्यो, परमेश्वरमा विश्वास साथ भरोसा पर्खिबस्यो। अनि त्यो स्थिर बसेको प्रतिफल चाहिँ इसहाक पायो नि। अनि आज तपाईँ र म पनि, तपाईँ र मेरो जीवनमा परमेश्वरको प्रतिज्ञा पुरा हुनको लागि तपाईँ र म स्थिर बस्न आवश्यक छ। स्थिर बस्नुहोस्। भोलि नेपालमा भेटिहाल्यौँ भने पनि जय मसीह भनेर हामी सम्बोधन गर्न पाऊँ, किनकि परमेश्वरले तपाईँ र मलाई चुन्नुभएको छ। अनि परमेश्वरले चुनेकाहरूलाई परमेश्वरले कहिले पनि त्याग्नुहुन्न। उहाँले हामीलाई अनन्त जीवन दिन्छु, म त्यसलाई अन्तको दिनमा जीवित पार्नेछु भनेर प्रभु यीशुले हामी यौन 6:40 पाउँछौँ। अनि परमेश्वरले हामीलाई जीवित पार्नुहुन्छ, यो परमेश्वरको प्रतिज्ञा हो। अनि हामी उहाँसँग सधैँ रहनेछौँ। यसको लागि तपाईँहरूमा चाहिँ विश्वास जीवनको अन्तसम्म स्थिर रहन आवश्यक छ। मत्तीको पुस्तक 24 भन्दछ, जो अन्तसम्म स्थिर रहन्छ त्यो नै के हुनेछ? बचाइनेछ। जो अन्तसम्म स्थिर रहन्छ, विश्वासमा स्थिर रहनुहोस्, परमेश्वरको वचन अध्ययन पढ्नेमा तपाईँ निरन्तरता स्थिर रहनुहोस्, परमेश्वरसँगको भरोसामा आज्ञा पालनको जीवनमा स्थिर बस्नुहोस्, उपवासको जीवनमा तपाईँ स्थिर बस्नुहोस्, तपाईँ परमेश्वरसँगको त्यो घनिष्ठ सम्बन्धमा स्थिर बस्नुहोस्, परमेश्वरलाई दिनुपर्ने समय र उहाँलाई गर्नुपर्ने आदर आराधनामा स्थिर बस्नुहोस्। तपाईँलाई परमेश्वरले प्रतिफल दिनुहुन्छ। हालेलुया, परमेश्वरलाई महिमा होस्। आज मैले भन्न खोजेको यही हो कि आज तपाईँ र मेरो जीवनमा परमेश्वरले आफ्नो बिउ रूपी वचन छरिदिनु भएको छ। जब न्यायकर्ताको 6 अध्यायको 3 पाउँछौँ, जब इजरायलीहरूले बिउ छर्थ्यो, बिउ छरेपछि 3वटा राष्ट्र चाहिँ आएर त्यहाँ उनीहरूको बिउलाई चाहिँ नाश गरिदिन्थ्यो। मिद्यानी आउँथ्यो, अमालेकी आउँथ्यो, पूर्वका मानिसहरू आएर उनीहरूको बिउलाई नाश गरिदिन्थ्यो। तपाईँ यो ढोकाबाट बाहिर निस्केपछि तपाईँले तपाईँको हृदयमा छरेको बिउलाई नाश गर्नको लागि तपाईँलाई मिद्यानीहरू आउँछ, अमालेकीहरू आउँछ, पूर्वका मानिसहरू आउँछ। तर त्यो बेलामा तपाईँको ढोका बन्द हुन नदिनुहोस्, तपाईँको हृदयको ढोका है। यी पुरा कुराहरू, यो अर्थहरू धेरै छ। परमेश्वरलाई धन्यवाद। हामी पाउँछौँ कि परमेश्वरको बिउ चाहिँ तपाईँ मेरो हृदयमा छरिसकेको छ। हालेलुया, परमेश्वरलाई महिमा होस्। हुन्छ, यहाँहरू सबैलाई फेरि पनि जय मसीह। यो समय म आदरणीय गुरुबालाई दिन्छु। हुन्छ, हामी उहाँलाई स्वागत गर्नेछौँ।